रवि लामिछानेको बयान सुन्न सबैलाई आतुरी, अदालतबाट के आयो त फैसला र उनले कहिले सफाई पाउँछन् त? आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। बुटोलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग जिल्ला सहकारी वकिलको कार्यालय रूपन्देहीले बुधबार दोस्रो दिन पनि बयान लिएको छ। दर्शकबिनहरू, रविको बयान नसकिएकाले बिहिबार भोलि पनि जारी रहने जिल्ला सहकारी वकिल कार्यालयले जानकारी दिएको छ। यानि कि आजसम्म पनि उहाँको बयान सुरु हुनेछ। जिल्ला सहकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले 2 दिन बयान लिएर पनि अझै पूर्ण नभएकोले भोलि पनि बयान लिने रातोपाटीलाई जानकारी दिएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी पौडेलले प्रश्न सोध्ने क्रम करिब अन्तिम चरणमा पुगे पनि नम्बर रिङको काम नभएकोले जानकारी दिए। जिल्ला सहकारी वकिलको कार्यालयमा आज लिएको बयानमा इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजय पण्डित, जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल र केही अनुसन्धान अधिकृतहरूले रवि लामिछानेसँग सोधपुछ गरेका थिए। दर्शकबिनहरू, त्यस्तै गरी रविलाई आज जिल्ला प्रहरी कार्यालय रूपन्देहीमै राखिने एसपी रञ्जित सिंह राठौराले बताए। मङ्गलबार दिउँसो पोखराबाट भैरवा ल्याइएका रवि लामिछानेसँग हिजोदेखि नै बयान लिन सुरु गरिएको छ। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। दर्शकबिनहरू, त्यस्तै गरी रवि लामिछानेलाई आज बिहान 10:10 जाँदा बयानका लागि सरकारी वकिलको कार्यालयमा लगिएको थियो। उनलाई साँझ 7 बजेसम्म बयान लिएर जिल्ला प्रहरी कार्यालयमा लगिएको छ भने आरोप अस्वीकार गरे रवि लामिछानेले। 2 दिनसम्म जिल्ला सहकारी वकिलको कार्यालय रूपन्देहीमा दिएको बयानमा रविले सुप्रिम सहकारी प्रकरणमा निर्दोष रहेको जिकिर गरेका छन्। उनले सहकारी सम्बन्धी सङ्गठित रूपमा रकम हिनामिना आफ्नो संलग्नता नरहेको भन्दै बचाउ गरेका छन्। भने बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 21 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको विषयमा सङ्गठित ठगी गरेको आरोप लागेका रवि लामिछानेले सहकारीको रकम लैजान आफ्नो कुनै पनि भूमिका नरहेको बताएका छन्। उनले आज मात्र होइन, योभन्दा पहिला पनि उनले यो बारम्बार जानकारी दिँदै आएका थिए। दर्शकबिनहरू, स्रोतका अनुसार सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा कसरी पुग्यो भन्नेबारे सोधिएको प्रश्नमा रविले यसबारे सम्पूर्ण काम जीवी राईले गरेकाले आफूलाई जानकारी नरहेको बताएका छन्। र धेरैले जीवी राईलाई पक्राउ गर्न पर्यो, एकजनालाई मात्र बारम्बार एउटै प्रश्न र चाचा ठाउँमा म्याद थप्दै राख्दै किन गरिरहेको भनेर जनता यतिखेर सरकारदेखि आक्रोशित बन्दै आएका छन्। दर्शकबिनहरू, कुन कुन सहकारीबाट पैसा लिएको छ त्यो हेर्ने काम मेरो थिएन, सहकारी सम्बन्धी हेर्ने जीवी हुन् भनेर रविले बयान दिएका छन्। स्रोतले भन्यो, आफू सहकारीको सदस्य वा ऋणी नभएकाले आफ्नो नाममा लगेको पैसाबारे केही पनि थाहा नभएको रवि लामिछानेले जानकारी दिँदै आएका छन्। यानि कि रवि लामिछानेले बयान दिएका छन्। स्रोतका अनुसार आफूले पैसा लैजान कतै हस्ताक्षर नगरेको, ऋण नमागेको र कुनै पनि निवेदन समेत नदिएको जिक्र गर्दै रविले सहकारीको रकम हिनामिनामा आफ्नो कसरी संलग्नता हुन्छ भन्दै बयानका क्रममा प्रश्न प्रति समेत गरेका छन्। भने रविको बयान भोलि सकेर कास्की प्रहरी समक्ष फिर्ता पठाउने तयारी भइरहेको स्रोतको जानकारी रहेको छ। दर्शकबिनहरू, आन्दोलनका कार्यक्रम स्थगित भएको छ। रविलाई भैरवा ल्याएपछि पक्ष र विपक्षमा भएका आन्दोलनमा कार्यक्रम स्थगित भएका छन्। मंगलबार दिनभर भैरवामा सहकारी पीडित र रविको दल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आन्दोलन गरेका थिए। भने बुधबार रासोपाका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरे पनि सहकारी पीडितहरूले आन्दोलन चाहिँ गरेनन्। भने भोलि रविको पक्षमा सभा नगर्ने रासोपा लुम्बिनी प्रदेशका उपाध्यक्ष शालिग्राम घिमिरेले जानकारी दिएका थिए। यता सुप्रिम सहकारीको पीडित सङ्घर्ष समितिले बुधबार भैरवामा जुलुस निकालेन भने भोलि पनि सडक सङ्घर्षको कार्यक्रम ल्याउने सम्भावना नरहेको जानकारी दिएका थिए। दर्शकबिनहरू, यसबारे रवि लामिछानेको टीका टिप्पणीबारे दामोदर बुढाथोकीले भन्नुहुन्छ, जनताको बललाई मध्यनजर गरेर रवि लामिछानेलाई छोड्नु बेस होला। अहिले जनता रविको पक्षमा छन्, कतै भोलि बङ्गलादेशको जस्तै अवस्था आयो भने नमस्कार भन्ने दिन फेरि तिमीहरूलाई पछुतो लाग्ला, समयमा होसियार हुनु राम्रो हुन्छ भनेर पनि उहाँले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी 2024 पिएम हुन् रवि, त्यसपछि अहिलेको जस्तै गरी भ्रष्ट ओली र देउबालाई हरेक पुलिस अफिस डुलाइन्छ, सबै अनियमित काण्ड छानबिन गरिन्छ। त्यस्तै गरी सोमपूर्णा सैनीले कमेन्ट गर्नुभएको छ, रवि र रासोपाका पार्टी सिद्ध्याउन सरकार मात्र होइन, देशका पुलिस प्रशासन, अदालत, पत्रकार अनि बुद्धिजीवी नामका खोप खोक्रो आदर्शका कुरा गरेर जनतालाई भ्रम छर्ने र आफ्ना स्वार्थी पूरा गर्न चाहनेहरू सब लागेका छन्। किनभने यिनीहरू सबैलाई आफ्नो आफ्नो डर छ र पुराना पार्टीलाई रवि माथि पुगेर प्रधानमन्त्री बन्ने ठूलो लोकतन्त्र बन्द हुन्छ र धेरै नेता कार्यकर्ता जेल जान्छन् भन्ने डर र त्रास पैदा छ। यतिखेर पुलिस प्रशासन, अदालत र कर्मचारीलाई पार्टी र नेतासम्म सेटिङ गरेर घुस खान पाइँदैन भन्ने पनि चिन्ता रहेको छ। अनि नयाँ आएका बुद्धिजीवी भनाउँदाहरूलाई पनि रवि र रासोपाका पार्टी झन् ठुलो बनो र आफ्नो सरकार बनाएर राम्रो काम गर्यो भने हामी माथि पुग्न सकिँदैन, हाम्रो खोक्रो आदर्श र भ्रमको खेती बन्द हुनेछ, स्वार्थ पूरा गर्न पाइने छैन भन्ने ठुलो चिन्ता, डर र भय रहेको छ। भने त्यही कारण यिनीहरू सब रवि लामिछानेलाई फसाएर रासोपा पार्टी सिद्ध्याउन चाहन्छन्। सत्य कुरा यही हो। त्यही कारण अहिले रवि एक्लो छन् र अरू सारा राष्ट्रिय स्वतन्त्र अनि नयाँ आएका बुद्धिजीवी भनाउँदाहरू अर्कोतिर लागेर रविलाई सिद्ध्याएरै छाड्ने भनेर लागि परेका छन्। यो कुरा बुझौँ र यो बेला रविलाई साथ दिउँ र देश लुट्नबाट जोगाउँ भनेर पनि मिठो कमेन्ट गर्नुभएको छ। हुन पनि यो एउटै व्यक्तिलाई बारम्बार चार चार ठाउँमा किन म्याद थप्दै हिरासतमा राख्दै एउटै कुरोको बयान लिइरहेको छ त? यसको के हो त छानबिन, कहिले यिनले न्याय पाउने हो नि त भन्ने पनि रहेको छ। त्यस्तै गरी लकी आचार्यले कमेन्ट गर्नुभएको छ, साथीहरू उठ्नुहोस्, अब आँखा खोल्नुहोस्, हृदय मस्तिष्क र विवेकले सोच्ने समय आएको छ। यो परिवर्तनको समय हो, क्रान्तिको समय हो। भ्रष्ट नेताहरू, मन्त्रीहरू, पत्रकारहरू र सहकारी कर्मचारीहरूका विरुद्धमा आवाज उठाउने समय हो। यी सबैले लामो समयदेखि हाम्रो देशलाई दुर्गति बनाइरहेका छन्। आफ्ना परिवार, साथीभाइ, पार्टीका सदस्यहरू र समर्थकहरूको लाभका लागि नियम कानुनलाई तोड मरोड गर्दै हाम्रो भविष्यमाथि अखेलवाड गरिरहेका छन् भनेर पनि उनले कमेन्ट गरिरहेका छन्। यी भ्रष्ट व्यक्तिहरूले हाम्रो देशलाई घोटालामा फसाउँदै जनतालाई धोका दिँदै आएका छन्। भ्रष्ट मिडियाले सत्य कुरा कहिल्यै बाहिर ल्याउँदैन, सधैँ झुट्टा समाचार दिन्छ र हामीलाई भ्रममा राख्छ। हाम्रो विश्वासको दुरुपयोग गर्दै हामीलाई मूर्ख बनाइरहेको छ। अब चुप लागेर बस्ने समय आएको छैन भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी अब हामी सबै एकजुट भएर भ्रष्टाचारको विरुद्ध आवाज उठाउँ, भ्रष्ट नेताहरू र तिनका सहयोगीहरूलाई बहिष्कार गरौँ जसले हाम्रो भविष्यलाई बर्बाद गरिरहेका छन्। बाह्र भाइ मिडिया र केही भ्रष्ट पत्रकारहरूले सधैँ एउटै झुट्टो समाचार दिएर हामीलाई दिशा भ्रम गराइरहेका छन् र अब हामी सचेत हुनु जरुरी छ। उनीहरूको मिडियाको असलियत बुझेका छौँ र उनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा खेलिरहेका छन् र जनताको आवाजलाई दबाउँदै आइरहेका छन्। हामी सबै इमान्दार र देशप्रेमी नेतृत्वलाई समर्थन गर्नुपर्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका जस्ता इमान्दार र देशप्रेमी नेताहरूलाई माया र समर्थन गरौँ र उनीहरूले देशलाई सुधार्न र भ्रष्टाचार मुक्त बनाउन अटल सङ्कल्प गरेका छन्। जय घन्टी, जय देश, जय न्याय, जय रवि लामिछाने। अब यो हाम्रो कर्तव्य हो कि भ्रष्टाचार विरुद्ध एकजुट भएर सोच्ने नेतृत्वलाई समर्थन गरेर देशलाई नयाँ युगमा लैजान योगदान दिनुपर्छ भनेर पनि कमेन्ट गर्दै आउनुभएको छ। दर्शकहरू, तपाईँहरूलाई के लाग्छ, एउटै व्यक्तिलाई बारम्बार एउटै प्रश्न र 3-4 ठाउँमा राख्दै म्याद थप्दै गरिरहनुको कारण के जस्तो लाग्छ? तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।